क्यानाडामा जारी त्रिकोणात्मक टी20 श्रृङ्खला अन्तर्गतको आफ्नो अन्तिम खेलमा नेपालले ओमानलाई 56 रनले पराजित गरेको छ। बुधबार राति भएको खेलमा कप्तान रोहित पौडेलले अलराउन्डर प्रदर्शन गर्दा ओमान नेपालसँग लगातार दोस्रो टी20मा पराजित भएको हो। जितसँगै नेपाल तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। यद्यपि क्यानाडा र ओमानबीच अन्तिम खेल हुन भने बाँकी नै छ। यो खेलमा क्यानाडाले जिते उसले उपाधि उचाल्नेछ। यदि ओमानले जितेमा नेट रनरेटका कारण नेपाल च्याम्पियन हुने सम्भावना कायम रहेको छ। किङ सिटीमा भएको खेलमा टस हारेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 157 रन बनाएको थियो। नेपालका लागि कप्तान रोहित पौडेल 44 बलमा 4 छक्का र 2 चौकाको सहयोगमा 56 रनमा अभिजित रहँदा कुशल मल्लले 19 रन बनाए। त्यस्तै देव खनालले 18 रन बनाउँदा आसिफ शेख 16 तथा अनिल शाह 11 रनमा आउट भएका थिए। त्यस्तै आठौं नम्बरमा ब्याटिङका लागि आएका कुशल भुर्तेल 11 रनमा पेभिलियन फर्किए। ओमानका लागि फायाज बटले 3 विकेट लिँदा कलिमुल्लाह, सकिब अहमेद र अकिब इलियासले समान 1-1 विकेट लिए। 158 रनको लक्ष्य पछ्याएको ओमान 17.5 ओभरमा 101 रनमा आउट भएको थियो। उसका लागि जेसन मक्सुदको 35 रन सर्वाधिक रह्यो। उनी बाहेक कप्तान अकिब इलियासले 22 रन बनाउँदा थप दोहोरो स्कोरका रूपमा प्रतीक अर्थवले 12 रन बनाएका थिए। नेपालका लागि कुशल भुर्तेलले 3 विकेट लिँदा रोहित पौडेलले 2 तथा सन्दीप लामिछाने र रिजन ढकालले समान 2-2 विकेट लिए। जारी सिरिजमा नेपालको यो दोस्रो जित हो। यसअघि नेपालले ओमानलाई नै 37 रनले हराएको थियो। नेपाल क्यानाडासँग पहिलो खेलमा 4 विकेटले र दोस्रो खेलमा 14 रनले हारेको थियो। बिहिबार सिरिजको अन्तिम खेलमा क्यानाडा र ओमान भिड्दैछन्। उक्त खेलमा ओमान विजयी भएमा नेट रनरेटका कारण नेपाल च्याम्पियन बन्ने समीकरण देखिन्छ। अङ्क तालिकामा नेपाल र क्यानाडा समान 4 अङ्क भए पनि नेट रनरेटमा अघि रहँदै नेपाल शीर्ष स्थानमा छ। ओमान 2 अङ्कका साथ अङ्क तालिकाको पुछारमा रहेको छ। नेपालले अब क्यानाडा एसँग 4, 6 र 8 अक्टोबरमा 3 एकदिवसीय अभ्यास खेल खेल्नेछ।